प्रधानमन्त्रीले भारतबाट पत्र आएको छैन भन्नुभयो, भारतीय दूतावासबाट पत्र आएको रहेछ। गायत्री मन्त्रको उच्चारण गर्ने फरक भनिदिनु भयो, गायत्री मन्त्र अर्कोले।
फन्दिनु
अब प्रधानमन्त्रीले जे जे बोल्नु भएको छ अहिलेसम्म सबै झुट्टा हो नि त।
एकदमै झुटो बोल्नुहुन्छ उहाँ। जनताले गर्ने भन्दा उहाँले खुरुक्क राजीनामा दिनुपर्छ, होइन आन्दोलन हुन्छ।
दिनु भएन भने के हुन्छ?
मलाई लाग्छ ओलीजी सायद वाइट बोर्डमा ओलीजी पनि संलग्न हुनुहुन्छ भन्ने।
जब शेरबहादुर देउवाको नाम, तपाईँको पार्टी सभापति शेरबहादुर देउवाको नाम जोड्यो, सबै कुरा त फासाङ फुसुङ भयो त। काङ्ग्रेस त
कहाँ फाँसा हुन्छ अहिले यो सरकार भ्रष्टाचारको दलदलमा टुप्पी नै नदेखिने गरी डुबिसक्यो।
अर्को चुनाव आउने बेलासम्म पनि यस्तै भयो भने त काङ्ग्रेस त प्रजा परिषद बन्छ भन्छ नि त।
होइन यो मिलाउँ।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला सूत्र टिभीको सूत्र बहसमा हुनुहुन्छ। सदाझै आज पनि सूत्र बहसमा हामी एकजना अतिथिका साथ उपस्थित भएका छौँ। आज हाम्रो सामु एकदमै प्रखर वक्ता भनेर चिनिनुहुन्छ, जो चाहे सरकार विरुद्धका जनविरोधी कामका विषयमा होस्, चाहे स्वयं आफ्नै पार्टीभित्रका आफूलाई चित्त नबुझेका कुरामा होस्, उहाँ तुरुन्तै खरो प्रतिक्रिया दिने नेताका रूपमा परिचित हुनुहुन्छ। उहाँले जनहित विपरीत लागेका कुरालाई सार्वजनिक फोरमबाट होस् अथवा सामाजिक सञ्जालका माध्यमबाट होस् तुरुन्त प्रतिक्रिया दिने नेताको रूपमा आफ्नो छवि बनाउनु भएको छ र उहाँ प्रष्ट वक्ताको रूपमा पनि चिन्नुहुन्छ। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ। र धनराज गुरुङसँग आज म सरकारले गरेका जनविरोधी काम र सरकारले गरेका केही राम्रा काम पनि छन् भने उहाँले भन्नुहोला, र त्यो सँगसँगै नेपाली काङ्ग्रेसभित्र पछिल्लो समय देखिएका किचलो र खिचलोको बारेमा जान्ने प्रयास गर्नेछु र सकेसम्म जनता दर्शकलाई उहाँको मुखारबिन्दुबाट ती कुराहरू म भन्न लगाउनेछु। र सर्वप्रथम आजका अतिथि धनराज गुरुङलाई कार्यक्रममा स्वागत गर्छु। गुरुङजी, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
देशको स्थितिबाट जनता नेता कोही पनि बेखबर छैनन्। जहाँ हेऱ्यो त्यतै भद्रगोल देखिन्छ, चाहे सत्ता पक्षको होस् चाहे प्रतिपक्षको किन नहोस्। र यो विषयमा आज तपाईँले जनतालाई जानकारी गराउनु नै मैले जानकारी गराइसकेँ। र पछिल्लो समयमा जुन सरकारले गरेका गतिविधि छन् अथवा ओली सरकारले, दुई तिहाईको सरकारले जे जे गरिरहेको छ, यसलाई कसरी लिनुभएको छ?
हेर्नुहोस्, ओलीको नेतृत्वमा सरकार बनेपछि एकपछि अर्को गर्दै घटनाहरू घट्दै आइरहेका छन् र पछिल्लो समयमा आएर ओली सरकारले स्वयं प्रधानमन्त्रीले, सरकारले नभनौँ, स्वयं प्रधानमन्त्रीले प्रधानमन्त्रीको पदबाट प्रधानमन्त्रीको कुर्सीमा बसेर दुईटा कामहरू जनविरोधी कामहरू गरे। एउटा जनतालाई सिधै ढाँट्ने काम गर्नुभयो, सँगसँगै जनतालाई विष खुवाउने काम पनि गर्नुभयो उहाँले। र चाहिँ नि विषादी युक्त तरकारी र फलफुल जाँच गरेर मात्रै ल्याउने कुरा आफैले पहिलो प्रस्ताव गर्नुभयो। पछि फेरि जब भारतीय दूतावासबाट दबावमूलक पत्र आइसकेपछि फेरि चाहिँ नि त्यो विथड्र गर्नुभयो। यसरी उहाँ पछि हट्नुभयो।
यो ओलीको राष्ट्रवादको छवि भनेर जुन जनताले चिर परिचित थिए नि, जुन नाकाबन्दीको बेला, त्यो ओली र यो ओलीमा के के भएर यति आकाश जमिनको फरक आयो धनराजजी?
यो सायद उहाँले चाहिँ नि आफूलाई चिन्नु भएन। पहिला आफूले जसरी आफूलाई राष्ट्रवादीको रूपमा परिचित गराउनु भयो, त्यो सायद मलाई लाग्छ त्यो पित्तलमा लगाएको सुनको जलप मात्रै हो भन्ने मलाई लाग्छ। तब हामी पनि भ्रममा पऱ्यौँ कि ओली भनेको भयङ्कर ठुलो राष्ट्रवादी हो, नेपाली जनता हो होइन, नेपाली जनता पनि भ्रममा पर्नुभयो त्यतिखेर।
त्यही त, जनताले त ओलीको विरुद्ध कोही बोल्यो भने त त्यसलाई त कुट्लान् भन्ने डर थियो त एकताका त।
किन भन्दाखेरि कि यहाँ भन्छौँ नि हामी नक्कली सुन र सक्कली सुन। सक्कली सुन भनेको सक्कली नै भइहाल्यो, नक्कली सुन भनेको पित्तलै जलप लगाएपछि नक्कली सुन हुन्छ त्यो। यो चाहिँ नि ओलीको राष्ट्रवाद भनेको जलप लगाएको पित्तलको माथि जलप लगाएको मात्रै हो। जब सरकारमा गइसकेपछि एकपछि अर्को गर्दै उहाँको त सुरुमै यो त सरकार नबन्दै पनि जब सुषमा स्वराज नेपाल हो चुनाव लगत्तै, नेपालको चुनाव सम्पन्न भएको लगत्तै जब सुषमा स्वराजजी आउनुभयो, सुषमा स्वराजजीलाई भेट्न उहाँ
चुनाव लगत्तै सोल्टी होटल
टोपी फुकालेर दौड्दै सोल्टी होटल पुग्नुभयो। त्यतिखेरै मैले प्रतिक्रिया दिएको थिएँ कि चाहिँ बालकोटबाट ओलीजीको राष्ट्रवाद बालकोटबाट सोल्टी होटल जाँदाखेरि उहाँको राष्ट्रवादको जलप खुइलियो भनेर मैले त्यतिखेर पनि प्रतिक्रिया दिएको थिएँ।
हो। अब मैले भन्न खोजेको कुरो हो, जस्तो ओलीले पहिला पत्रै आएको छैन, कहाँको पत्र के को पत्र भनेको हप्ता दिन नबित्दै आज त माफी माग्नुभयो त पत्र आएको कुरा मैले लुकाएँ, पत्र आएको कुरा यो सरकारले लुकायो, सरकार क्षमा प्रार्थी छ भनेपछि त क्षमा दिन त सक्नु पर्यो नि हामी नेपाली जनताले।
हो। होइन, यति मात्रै छैन, उहाँको कुरामा गैर जिम्मेवारी छ। आज पहिलो कुरा त त्यतिखेर उहाँले पत्र आएको छैन, के को पत्र, कसको पत्र, कसलाई पत्र, यत्तिकै हल्ला गर्ने पत्र आयो भनेर यही हो, शब्दै यही राख्नुभयो, जनतालाई ढाँट्नुभयो।
हो,
पहिलो कुरो नम्बर 1, प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी ढाँट्न पाइँदैन। त्यसपछि फेरि आज के भनिरहनु भएको छ भन्दाखेरि होइन यो त मलाई भ्रममा पारियो, कर्मचारीले लुकाए, यो चाहिँ फेरि अर्को गैर जिम्मेवार कुरा हो।
कर्मचारीले लुकाए।
प्रधानमन्त्रीले गैर जिम्मेवार कुरा गर्न मिल्छ? मिल्दैन। प्रधानमन्त्रीको पदमा बसेर न ढाँट्न मिल्छ न गैर जिम्मेवार कुरा गर्न मिल्छ,
होइन, मैले सोध्न खोजेँ तपाईँलाई, तपाईँ त सांसद पनि भइसकेका मान्छे, प्रधानमन्त्री जस्तो मान्छेले एउटा कर्मचारीलाई आएको पत्रबाट बेखबर हुन सक्छ र भने कि दुई तिहाई सरकारको प्रधानमन्त्री अब के गर्छ त काङ्ग्रेसले यस्तो झुट बोल्ने प्रधानमन्त्रीलाई?
सक्दैन। होइन, दुई तिहाई होस् अथवा साधारण बहुमतको त्यो प्रधानमन्त्री होस्, प्रधानमन्त्रीलाई यी सबै कुरा सूचित हुन्छन्। तर उहाँले पहिला ढाँटिहाल्नुभयो, ढाँटेपछि त्यसलाई फेरि ढाकछोप गर्नको लागि फेरि अर्को झुट, फेरि होइन यो कर्मचारीले पो लुकाएर राखेको रहेछ पत्र त, कर्मचारीले मलाई भ्रममा पारिदियो भनेर फेरि अर्को झुट थप्नुभयो, झुटमाथि झुट, ढाँटमाथि ढाँट। अब यसको निकास भनेको प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ।
हो, यहीँनिर तपाईँले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर आवाज उठाउँदै आउनु भएको छ भनेपछि यत्रो दुई तिहाई सरकारको शक्तिशाली प्रधानमन्त्रीले काङ्ग्रेस यस्तो निरीह प्रमुख प्रतिपक्षमा भएको काङ्ग्रेसले राजीनामा दिनुपर्छ भनेर दिनु होला त?
होइन, काङ्ग्रेसले दिनुपर्छ भनेर दिने अथवा दिनुहुन्न भनेर नदिने कुरो होइन, यो संवेदनशील विषय हो। प्रधानमन्त्री पद भनेको संवेदनशील विषय हो र कार्यकारी प्रमुख हो, मुलुकको कार्यकारी प्रमुख हो। कार्यकारी प्रमुखले जनतालाई ढाँट्ने काम गर्यो, छल्ने काम गर्यो, गैर जिम्मेवार कुरा गर्यो। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले भन्नुहोस् नभन्नुहोस्, अब प्रधानमन्त्री ओलीको सट्टा काङ्ग्रेस बन्ने त होइन नि, काङ्ग्रेसको कुनै नेता अहिले प्रधानमन्त्री बन्दैन। तर के हो भन्दाखेरि नैतिकताको आधारमा अब उहाँ चाहिँ नि यति निर्वस्त्र बन्नुभयो, उहाँसँग अब चाहिँ अन्डरवेयर पनि बाँकी रहेन।
होइन, मैले भन्नु
त्यसो भइसकेपछि उहाँ जिम्मेवार बन्ने हो भने उहाँले अब पदबाट राजीनामा दिएर अर्को कुनै नेता होला नि त, उहाँले भने प्रधानमन्त्री बन्नु होला।
होइन, त्यत्रो दुई तिहाईको समर्थन पाएको प्रधानमन्त्रीलाई अब तपाईँहरूले आवाज उठाएर राजीनामा दिनुहुन्छ जस्तो लाग्छ?
यो जनताको आवाज हो, जनतालाई ढाँट्न पाइँदैन नि, जनतालाई ढाँट्न पाइँदै पाइँदैन।
जनता त सडकमा आएको थियो होइन, अब जनताको तहबाट त राजीनामा दिनुपर्छ भनेर आवाज उठेको छैन नि त।
अब उठ्छ नि त, जनतालाई ढाँट्न पाइन्छ, नागरिक समाजले गर्न सक्छ, काङ्ग्रेसले पनि गर्छ, सँगसँगै जान्छ अगाडि, अब तुरुन्तै हुन्छ।
त्यसको नेतृत्व कसले गर्छ त? आवाज उठाउनु त कुनै नेतृत्व काङ्ग्रेसले गर्न सक्दैन। कहिलेदेखि हुन्छ अब यो? अनि प्रधानमन्त्रीले अर्को कुरा पनि भन्नुभएको छ आज, जस्तो हिजो त्रिभुवन विश्वविद्यालयको 60औं वार्षिक उत्सवमा प्रधानमन्त्री जाँदाखेरि जुन रातो कार्पेट हिलोमाथि बिछ्याइएको बारेमा यो ममाथि मिसन पत्रकारिता सुरु भयो भनेर प्रधानमन्त्रीले भन्नुभयो हो।
त्यही त गजब छ। हिजो दुईवटा कुरा, हिजोको बारेमा दुईवटा कुरा तपाईँले भने जस्तै मिसन पत्रकारिताको कुरा एक, अर्को पनि बडो हास्यास्पद र भन्न नै लाज लाग्ने कुरा के भन्नुभयो भने उहाँको भाषणमा यो गायत्री मन्त्र चाहिँ नि ऋषि वशिष्ठले रचना गरेका हुन् भन्नुभयो। आफूलाई ज्ञान नभएको कुरो किन बोल्ने होइन? त्रिविबीको
ए सभामै बोलिदिनु भयो त्यसो
सभामै गएर बोल्नुभयो, बाहिर चिया गफ होइन यो, सभामा के बोल्नुभयो भने कि गायत्री मन्त्रको रचनाकार ऋषि वशिष्ठ हुन् भने, जबकि गायत्री मन्त्रको रचनाकार विश्वामित्र हुन्। हेर्नुहोस् है, भनेपछि ज्ञानै नभए मान्छेले सर्वज्ञानी भएर बोलिदिने,
भनेपछि प्रधानमन्त्रीले अहिलेसम्म जे जस्तै औँलामा गनौँ न त, प्रधानमन्त्रीले भारतबाट पत्र आएको छैन भन्नुभयो, भारतीय दूतावासबाट पत्र आएको रहेछ, गायत्री मन्त्रको उच्चारण गर्ने फरक भनिदिनु भयो, गायत्री मन्त्र अर्कोले।
हेर्नुहोस् भनिदिनु,
अब प्रधानमन्त्रीले जे जे बोल्नु भएको छ अहिलेसम्म सबै झुट्टा हो नि त।
एकदमै झुटो बोल्नुहुन्छ उहाँ, उहाँलाई ज्ञान छैन।
रेलका पानी जहाजका कुरा पनि यस्तै हुन्,
पानी देखिहाल्नु हो नि त तपाईँले, पानी जहाज यो गएकै पौष 16 बाट टिकट काटेर बस्नु होला भन्नुभएको थियो नि त, यस्तो पनि बोल्ने, टिकट काटेर बस्नु होला भन्नुभएको थियो।
निमन्त्रणै दिनुभएको थियो त संसदमा। अनि त्यो पनि त्यही अल्पज्ञान हो जुन चाहिँ नि तपाईँको गायत्री मन्त्रको कुरा जस्तै पानी जहाजको टिकट भनेपछि
अल्पज्ञानै हो, अल्पज्ञान हो, एकदमै अल्पज्ञान उहाँलाई। र अरू अर्को कुरा पनि बोल्नु भएको छ, अबको 2 वर्षमा त रेल आइहाल्छ, हेर्नुहोस् है। जबकि यति कठिनतम कुरा छ, रेल चिनबाट ल्याउने कुरा ठिक छ, ल्याउला, तर कठिन छ। किन भन्दाखेरि अहिले चिनले नै 2020सम्ममा नेपालको सीमासम्म पुर्याउने, सिगात्सेबाट नेपालको सीमासम्म पुर्याउने लक्ष्य थियो उनीहरूको, तर अहिले त्यो समय बढाएर 2025 पुर्याइसक्यो।
भनेपछि नेपालमा 2 वर्षमा कसरी सम्भव भयो?
कसरी सम्भव छ? सम्भवै छैन।
अनि यो कुरा प्रधानमन्त्री किन बोलिरहनु भएको छ भने के?
यो अल्पज्ञान, ज्ञान नभएको तर सर्वज्ञानी छु भन्ने भ्रम उहाँलाई।
अनि यो किन यस्तो भइरहेको छ? नेकपाभित्र अरू नेताले प्रश्न उठाउन नसके हो केपी ओलीमाथि?
प्रश्न सायद उठाइराखेको छ, केही नेताहरूले उठाइराख्नु भएको छ भन्ने मलाई लाग्छ, तर निरीह जस्तो देखियो क्या। जे ओलीले जे बोले पनि ठिक हो ठिक हो भन्ने त एक थरी छँदैछन् होइन। ओलीले चाहिँ नि निर्वस्त्र हिँडे पनि ओहो कति सुन्दर वस्त्र लाएर हिँड्नुभयो प्रधानमन्त्रीज्यू भन्ने पनि एक थरी छँदैछ। अर्को थरी पनि त्यहाँभित्र बिचरा गुम्सिएका छन्, बोल्न त बोलिरहेका छन्, मधुरोसँग बोलिरहेका छन्। कसै कसैले यसो चर्को बोल्यो भने त्यहीँभित्रबाट अरिङ्गाल खन्ने चाहिँ फेरि ओलीका अरिङ्गाल खनिने अवस्था पनि छ। सत्य कुरा चाहिँ नि ओली कहाँ पुर्याउन दिइराखेका छन्।
अनि अनि
एउटा घेरो छ, त्यो घेरो गिरोह छ र त्यो गिरोहले ओलीलाई नचाइराखेका छ।
अनि यहीँनिर जुन रातो कार्पेटको कुरा थियो, त्यो रातो कार्पेट त प्लाइवुड रहेछ नि त।
हो,
फेरि आज तपाईँको त्यहाँको उपकुलपतिले भनिसक्नुभयो यो प्लाइवुडको बारेमा किन यत्रो बवन्डर मचाएको भनेर।
प्लाइवुडमाथि कार्पेट ओछ्याएको, कार्पेट पनि हो, चाहिँ नि रातै देखिया छ
कार्पेट पनि हो र? अनि त्यसरी त्यो प्रधानमन्त्रीले त्यो रातो कार्पेटमा हिँड्ने कुरामा यत्रो राजनीति गर्न जरुरी थियो र भने
यो चाहिँ नि छैन। तर कुरो के हो भन्दाखेरि कि हामी हिलो माटो, नेपालको हिलो माटो खेलेर हुर्किया मान्छेले अझ चाहिँ नि सांसद, मन्त्री र प्रधानमन्त्री हुँदा त्यो हिलो र माटोसँग हाम्रो के दूरी बढ्या हो? प्रश्न यहाँनिर हो।
रातो कार्पेटको अर्थ।
यस, हामीले त माटोलाई साँची राखेर कसम, माटोसँग कसम खाएर यो मुलुकको समृद्धिको लागि लाग्नुपर्ने हो नि त, नेपाली जनताको लागि राजनीति गरे हो। तर त्यही माटो लाग्छ कि भनेर डराएर बरु तर्केर रातो कार्पेट चाहिने
अनि त्यो माटोलाई चाहिँ नि तपाईँको माटो नदेखिने बनाउने हो कि माटोलाई चाहिँ नि रातो कार्पेटले छोप्ने हो त?
होइन। त्यो चाहिँ नि हिलो छ भने हिलो नहोस् भन्ने तरिकाले अरू माटो लगाएर राख्न पनि सकिन्छ, सुक्खा माटोले पुर्न पनि सकिन्छ। त्यो चाहिँ नि साधारण कुरा हो।
अब हामी यता लागौँ कि केपी ओलीले मलाई दूतावासले पठाएको पत्र नआएको हुनाले, मैले लुकाएको हुनाले म क्षमा प्रार्थी छु भनेर गल्ती गरेँ, माफी पाऊँ भन्नुभयो। जनताले माफी दिन लायक काम गर्नुभएको छ उहाँले विष खुवाएर।
लाइक त गर्नु भएको छैन।
अनि के गर्नु त अब जनताले?
जनताले गर्ने भन्दा उहाँले खुरुक्क राजीनामा दिनुपर्छ, होइन आन्दोलन हुन्छ, आन्दोलन हुन्छ।
दिनु भएन भने के हुन्छ? निश्चित छ आन्दोलन, यही कुरालाई लिएर आन्दोलन हुन्छ।
किन भन्दा यही कुरा मात्र किन, एकपछि अर्को।
सर्वोच्चले त रोकिसक्यो त। अनि विषादी
त्यही त सर्वोच्चले विषादी परीक्षण गर्ने कार्यलाई
तत्काल सुरु गर भने निरन्तरता देऊ भने।
निरन्तरता देऊ अथवा सुरु तत्काल सुरु गर, अब आदेश मान्नुपर्छ।
हजुर। अनि यो बिचमा 1.5 वर्षको अवधिमा ओली सरकारले कुनै न कुनै राम्रो काम त गरे होला नि धनजी, तपाईँले केही देख्नु भएको छैन? तपाईँको आँखाले केही पनि देखेन?
होइन, त्यसो भन्न मिल्दैन।
के के गरे त ओली सरकारले राम्रो?
एउटा चाहिँ नि चीन सरकारसँग पारवहन सम्झौता जुन गरेको छ त्यो एउटा राम्रो काम हो भन्ने मलाई लाग्छ, होइन। त्यो धेरै वर्षदेखि चाहिँ नि कुरा उठेको थियो र त्यो धेरै वर्ष भन्नाले बीपी कोइराला प्रधानमन्त्री हुँदाखेरि नै 2016 सालमै उठेको कुरा हो। तर त्यतिखेर सम्झौता हुन सकेको थिएन, प्रोटोकलमा हस्ताक्षर पनि भएको हुने कुरै भएन। त्यो सम्झौतै नभएपछि ओली सरकार आएपछि एउटा राम्रो काम भनेको त्यही हो, किनभने एउटा चीन छिमेकी चीनसँग पारवाहन सन्धि सम्झौता गर्नु त्यो राम्रो पक्ष हो भन्ने मलाई लाग्छ। तर त्यो सम्झौता कागजमा गऱ्यौँ तर त्यो सबै ठिक भयो भन्ने होइन। त्यसको चाहिँ नि उपयोग त हामीले उपयोग गर्नको लागि त फेरि भौतिक पूर्वाधारको एक्सेस चाहियो नि त।
अनि
जस्तै तातो पानी पर्नु न, तातो पानी नाकाबाट चाहिँ नि हामीले त्यो नाकालाई अब अहिलेकै अवस्थाभन्दा पनि अझै गुणस्तरीय बनाएर डबल डेडिकेटेड डबल लेनको बाटो बनाएर जामै नहुने खालको बाटो बनाउने, त्यस्तै गरेर यो जुन रसुवा बाटोको चाहिँ नि रेलको कुरा छ त्यसलाई आकाशको फल आँखातरी मर गर्नुभन्दा यसलाई कुन ढङ्गबाट अगाडि बढाउन सकिन्छ कि, अथवा केराला कोराला नाका छ, मुस्ताङको कोराला नाका, कोराला नाकामा चाइनिजहरूले भव्य चाहिने यो भन्सार बनाइसकेका छ होइन भने, होइन मैले भन्न खोजेको कुरो कि कागजमा गरेर सबै ठिक भयो, सबै राम्रो काम हो भने मुठी उठाएर यसरी उठाएर हुँदैन।
होइन जस्तो यी कुरा त भए, मैले भन्न खोजेँ
यसको पनि कार्यान्वयनको पक्ष धेरै जटिलताहरू छन्, यी यावत कुराहरू छन्। तर एउटा काम जुन पारवान सन्धि गर्यो सब चाहिँ माफी भन्न मिल्दैन। फेरि त्यस अनेक यति दर्जनौँ नालायक काम गरिदिनु हो कि चाहिने सुशासन कायम नगर्ने, भ्रष्टाचार त अब के भन्ने हो, मलाई लाग्छ ओलीजी सायद वाइट बोर्डमा ओलीजी पनि संलग्न हुनुहुन्छ भन् कि जस्तो आशंका मलाई छ।
जस्तो वाइट बडीकै कुरा गरौँ, बालुवाटारकै कुरा गरौँ, काङ्ग्रेसले त्यत्रो उफ्रियो उफ्रियो, काङ्ग्रेसले भन्यो ओली सरकारले भ्रष्टाचार गर्यो, वाइट बडीमा यत्रो भ्रष्टाचार गर्यो।
किन
जब शेरबहादुर देउवाको नाम, तपाईँको पार्टी सभापति शेरबहादुर देउवाको नाम जोड्यो, सबै कुरा त फासाङ फुसुङ भयो त काङ्ग्रेस त।
कहाँ फाँसा हुनु? अहिले तपाईँ अगाडि भनिराखेको छु मैले कि वाइट बडी होइन उठाइराखेको छ, अहिले पनि उठाइराखेको छ।
तपाईँले भन्नुभयो काङ्ग्रेसले त उठाउनु छोड्यो, सभापति देउवाले उठाउन छोड्नुभयो, देउवा त बोल्नै छोड्नुभयो त संसदमा बोलेदेखि त।
र म मेरो यहीँबाट तपाईँकै सञ्चार माध्यमबाट म अहिले पनि भन्न चाहन्छु कि वाइट बडी काण्डमा जो जो चाहिँ संलग्न हुन्छन्, छानबिनबाट संलग्न देखिनेहरू सबै कारवाही हुनुपर्छ।
शेरबहादुर देउवालाई पनि कारवाही गर्न तयार हुनुहुन्छ?
मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, जोसुकै हुन्, भ्रष्टाचारी भनेको भ्रष्टाचारीको जात, वर्ण, लिङ्ग, धर्म र राजनीतिक पार्टी हुँदैन र देश पनि हुँदैन। भ्रष्टाचारीहरू त विभिन्न मुलुकमा हुन्छन् नि, तर त्यसलाई देशसँग माया हुँदैन,
होइन, मैले यहीँनिर भन्न खोजेको गुरुङजी, जस्तो काङ्ग्रेसले उठाएको हो नउठाएको होइन, संसदमा रोस्टमबाटै भन्नुभयो तपाईँको पार्टी सभापतिले।
एकदम
तर जब शेरबहादुर देउवाको नाम जोडेर सञ्चार माध्यममा चाहिने भटाभट समाचार आउन थाले, मौन बसिदिनु भयो सभापति। जब बालुवाटार काण्डमा विष्णु पौडेलको नाम जोडिँदाखेरि काङ्ग्रेस चार हात उफ्रियो, शेरबहादुर देउवाको नाम जोड्यो, फेरि मौन बसिदिनु भयो। यो के भएको भने क्या, धनराज गुरुङ, प्रदीप पौडेल, गगन थापाहरूले मात्रै आवाज उठाएर हुने हो र भने काङ्ग्रेसले संस्थागत रूपमा किन आवाज उठाउन्न भने के?
हुँदैन हो। यस सन्दर्भमा मेरो त पार्टीभित्र पनि डिफ्रेन्सेस रहिआएको छ। मैले के भन्दै आएको छु भने यी यत्रा ठुल्ठुला घटनाहरू, वाइट बडी काण्ड, त्यस्तै गरेर यो 4G काण्ड, 33 किलो सुनको प्रतिवेदन लुकाउने काण्ड, लुकायो नि त केपी ओली सरकारले लुकाउने काण्डदेखि लिएर यो बुढी गण्डकी काण्ड, अनि मेलम्ची काण्ड, मेलम्चीमा झन्डै
टुडीखेल काण्ड
डेढ अर्ब रुपियाँ यिनीहरूले फेरि घोटाला गरिसके। हेर्नुहोस्, पहिलाको अस्ट्रेलियन कम्पनीले 1 अर्ब 55 करोड सायद त्यति नै लाग्छ, त्यति बाँकी थियो काम। अहिले नेपाल सरकारले अर्को कम्पनीलाई 2 अर्ब 65 करोड होला सायद, भनेपछि हो, भनेपछि 1 अर्ब चान्चुन त्यहीँ फेरि खाइसक्यो।
2 अर्ब समथिङ छ जो छ।
हेर्नुहोस्, कुनै टेन्डर पनि गरेन भनेपछि, र हुँदा हुँदा बालुवाटारको जग्गा पनि खाने, बालुवाटार काण्ड भनेपछि यो सरकार भ्रष्टाचारको दलदलमा टुप्पी नै नदेखिने गरी डुबिसक्यो।
यी कुरा त काङ्ग्रेसकै पालादेखि आएको भन्छ नि त, काङ्ग्रेसको पालाकै दुधले दुवा त थिएन नि, राम राज्य त थिएन नि।
पढ्नुहोस् न, रामराज्य थिएन। रामराज्य भएको भए गोविन्दराज जोशी, खुमबहादुर खड्काहरूले, चिरञ्जीवी वाग्लेहरूले जेल बस्ने थिएनन् होला सायद।
खुमबहादुर खड्का, चिरञ्जीवी वाग्लेहरू
काङ्ग्रेसले त काङ्ग्रेसभित्रैकोले नराम्रो काम गर्दाखेरि पनि उनले चाहिँ नि दोषी ठहर भएपछि कारवाही भोगेका छन्। तर नेकपाको यो चाहिँ ओली सरकार, विशेष गरेर यो ओली सरकारले त भ्रष्टलाई च्याप्पै लुकाउने, भ्रष्टाचारको काण्ड आयो कि लुकाइहाल्ने। हेर्नुहोस्, वाइट बडी काण्डमा के गर्यो भन्दाखेरि समिति गठन गर्छु म भनेर समिति गठन गरेको चाहिँ नाटक गर्यो,
संसदीय समिति हुँदा हुँदै अर्को समिति गठन गर्यो,
समिति गठन गर्यो, 45 दिन म्याद दियो, तर नियुक्ति गरिएका भन्ने मान्छेहरूलाई 45 दिनसम्म कुनै पनि पत्र नदिकन त्यो समिति फेरि डिजल्भ भयो।
डिजल्भ जस्तै भयो।
भनेपछि त्यो किन गरेको थियो भन्दाखेरि अरू अन्तबाट यो छानबिन नहोस् भनेर गरेको कुरा हो। भनेपछि त अब यहाँनिर के हो भन्दाखेरि मेरो भनाइ के हो भन्दाखेरि यति मात्रैले पुग्दैन कि काङ्ग्रेसले पनि संसदमा सानातिना विषयहरू जसरी अरू विषयहरू भनौँ म संसद अवरुद्ध गर्दै आयो, त्यस्तै गरेर नेपाली काङ्ग्रेसले भ्रष्टाचारको विषयमा त्यस्तै गरेर सरकार प्रमुख अर्थात् प्रधानमन्त्रीले जनतालाई झुट बोलेको विषय त भयङ्कर गम्भीर हो नि।
झुट बोलेको विषयमा। अनि
सुन्दाखेरि आ झुट त बोलिहाल्छ, ए झुट बोल्न पाइन्छ
यो बारेमा तपाईँहरूको पार्टीमा छलफल गरेर संसदमा बुलन्द आवाज उठाउन तपाईँहरूले तलबाट घचघच्याउनु हुन्न। तपाईँ त संसदमा हुनुहुन्न भलै, भन्नु पर्यो नि गुरुङजी।
होइन, भनिरहेका छौँ। यी विषय
कहिलेदेखि हुन्छ? अब कहिलेदेखि जनताले अनुभूत गर्छ त त्यो?
अनुभूतको विषय सन्दर्भमा
काङ्ग्रेसले त प्रमुख प्रतिपक्षीको रोल प्ले गर्न सकेन भन्ने आरोप छ नि त।
होइन, मैले भने नि यी विषयमा संसद अवरुद्ध गर्नुपर्छ यी नै विषयहरूमा होइन।
हो,
जसरी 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 हिजो अस्ति मात्रै संसद काङ्ग्रेसले सर्लाहीको हत्याकाण्डको विषयलाई लिएर अवरुद्ध गर्यो, त्यस्तै गरेर यो त झन् स्लो पोइजन हो नि।
जिना मसिना कुरामा गर्ने होइन। सर्लाहीको हत्याकाण्डको विषयलाई लिएर
भ्रष्टाचार भनेको त जनताले तिरेको, गरिब जनताले तिरेको करबाट ब्रह्मलुट गर्ने विषय जस्तो गम्भीर विषय के हुनसक्छ? त्यो एउटा गोलीले एउटा मान्छे मार्यो होला, भलै त्यो कुरा फेरि छानबिन गर्नु हुन्न भन्न खोजे होइन, त्यो पनि गम्भीर छानबिन हुनुपर्छ सर्लाहीको घटनाको बारेमा। तर सँगसँगै त्यहाँ एउटा गोलीले एउटा मान्छे मार्यो, तर यहाँ त करोडौँ जनतालाई भ्रष्टाचारबाट मारिराखेको छ। भयङ्कर यो स्लो पोइजन हो नि त। त्यस कारणले गर्दाखेरि यस्ता विषयमा त संसद अवरुद्ध हुनैपर्छ। म यदि पढ्नुहोस्, नेतृत्व त मैले सुझाएकै छु। आज म चाहिँ नि काङ्ग्रेसको नेतृत्वमा, प्रमुख नेतृत्वमा भएको भए वाइड वडी काण्ड भन्नुहोस् वा चाहिँ नि सरकार प्रमुखले ढाँट्ने छल्ने कुरा गर्नुहोस्, हरेक कुरामा मैले संसद अवरुद्ध गरेर त्यसलाई न्यायोचित छानबिन नगरेसम्म, प्रष्टसँग जनता अगाडि नराखेसम्म मैले छोड्ने थिइनँ।
यसको मतलब अहिलेको काङ्ग्रेसको नेतृत्व असफल भयो भन्न खोज्नु भयो?
नेतृत्व अलमल भयो, अलमल किन भन्दाखेरि अलमलिन हुन्न, नेतृत्वले त फास्ट डिसिजन गर्नुपर्छ।
अलमल कि असफल? नेतृत्व आफैमाथि आरोप आइलाग्ने डरले अलमलमा पर्या हो कि जे छोयो त्यहीँबाट आरोप आइलाग्छ?
आरोपमा क्लिन चिट पनि पाउन सक्नुहुन्थ्यो नि त, होइन?
किन नगर्नु?
अथवा आरोप लाग्ने डरबाट भाग्नुहुन्न नेतृत्वले। आरोप लाग्छ भने त्यसलाई फेस गर्ने हो।
त्यो तपाईँहरू जस्ता युवा नेताहरूले नेतृत्वलाई दबाब दिन नसकेका हो कि?
एकदम दबाब त दिइराखेका छौँ, तर के हो भन्दाखेरि कि उहाँहरूको सन्दर्भमा पनि के हो भन्दा कमसेकम उहाँहरूलाई हामीले सम्मान त गर्छौँ, तर सम्मान यो होइन कि उहाँहरू आफ्नो काम गर्न नसक्दाखेरि पनि हामीले उहाँलाई बोकेर हिँड्नुपर्छ भन्ने त होइन। फेरि
अनि अर्को कुरा मैले भन्न खोजेँ, जस्तो अहिले विषादी प्रकरणको बारेमा यत्रो राजनीति भयो, ओली सरकारमाथि यत्रो हमला भयो, काङ्ग्रेसको पालामा विषादी परीक्षण भएको थियो?
होइन, यो कसको पालो भएको थियो भएको थिएन भन्ने पनि होइन।
अहिले नै आएर खोज्नुपर्ने कारण के थियो भन्न खोजेँ?
यो के हो भन्दाखेरि सबै पूर्वाधार तयार गरेर विषादी त परीक्षण हुनैपर्छ नि।
होइन, यसअघि कसरी मैले भन्न खोजेँ, यसअघि कसरी आइरहेको थियो त तरकारी?
काङ्ग्रेस होइन, काङ्ग्रेसको पालोमा अथवा नेकपा एमालेको पालोमा अथवा तत्कालीन नेकपा माओवादीको पालोमा अथवा अहिलेको पालोमा भन्ने कुरै होइन।
अनि मैले तपाईँलाई अर्को कुरा सोध्न खोजेँ, जस्तो तपाईँहरूले सरकारले गरेको हरेक कुराको विरोध मात्रै गरिरहनुहुन्छ, राम्रो कामको समर्थनै गर्नुहुन्न भनेर नेकपाहरूले आरोप लाउँछन्। यहीँ बसेर पनि हाम्रा नेकपाका नेताहरूले धेरैपटक काङ्ग्रेसमाथि त्यो भन्नुभएको छ, काङ्ग्रेसले आफूले सत्ता गुमायो, काङ्ग्रेस बिचरो भयो, अब काङ्ग्रेस सत्ताको वियोगमा तडपेर बाहिरबाट बोले मात्रै हो, हाम्रो त सबै काम राम्रो भएको छ भन्नुहुन्छ हो।
सबै राम्रो भएको नभएको त जनताको आँखा अगाडि छ। मैले यहाँ चाहिँ नि नराम्रो भयो अथवा यहाँ आएर एकदम राम्रो काम गर्यो भन्नुको कुनै तुक पनि छैन, औचित्य पनि छैन। नेपाली जनताको आँखा अगाडि छर्लङ्ग छ, घाम जत्तिकै छर्लङ्ग छ कि यो सरकारले के के काम गरिराखेको छ भन्ने कुरो त दुनियाँलाई थाहा छ, जगजाहेर छ।
अनि तपाईँले केपी ओलीप्रति चाहिँ सामाजिक सञ्जालमा अलिक खरो टिप्पणी गर्नुहुन्छ, कारण के हो?
होइन, राम्रो काम गर्दाखेरि मैले राम्रै टिप्पणी गर्छु, नराम्रो काम गर्दाखेरि नराम्रै टिप्पणी गर्छु होला।
अनि बाबुराम भट्टराईले म्युजियममा काङ्ग्रेस राख्ने भयो भन्दा नि निकै खरो टिप्पणी गर्नुभयो, त्यसको पनि निकै चर्चा परिचर्चा भयो,
हो, होइन, उहाँले काङ्ग्रेसले नै काङ्ग्रेससँग सहकार्य गर्नुभयो चुनावमा, अनि काङ्ग्रेसकै भोटले जित्नुभयो, अनि त्यसपछि सपोर्टले सहयोगले भनौँ, भोट त जनताकै हो होइन।
काङ्ग्रेसकै भोटले जित्नुभयो। होइन, काङ्ग्रेसले पनि हाल्यो नि भोट त, काङ्ग्रेसले त हँसिया हतौडा गोलाकारमा पनि भोट हाल्यो, आँखामा पनि हाल्यो, हलोमा पनि हाल्यो, गाईमा पनि हाल्यो, जम्मै हाल्यो कि काङ्ग्रेसले।
काङ्ग्रेसले पनि
त्यही भएर त काङ्ग्रेस यस्तो भयो।
त्यही भएर काङ्ग्रेस त्यस्तो भयो। यो कुरामा सहमत, एकदम 100% सहमत छु कि हामीले त विचारले लड्ने, मैले यही कुरो भनेको थिएँ काङ्ग्रेस केन्द्रीय समिति बैठकमा, हामीले त एजेन्डाले लड्ने हो, विचारले लड्ने हो, सिद्धान्तले लड्ने हो। कुनैको चाहिँ नि कुनै पार्टीको बैशाखी टेकेर लड्नु यो राम्रो हुँदैन पार्टीलाई भनेको थिएँ।
हामी बाबुराम भट्टराईको प्रसङ्गमा थियौँ।
र बाबुराम भट्टराईको सन्दर्भमा पनि बाबुरामजीले काङ्ग्रेसले नै सहयोग गर्यो र चुनावमा उहाँ जित्नुभयो। तर खोलो तरेपछि लौरो बिर्स्यो भने जस्तो काङ्ग्रेसलाई म्युजियममा राख्नुपर्छ भनेपछि मैले भने अब यो दल बदल गरिरहने नेपालको नेता यस्तो हुन्छ भनेर म्युजियममा राख्नु, के अरे
म्युजियममा राख्नुपर्छ भन्नुभयो, म्युजियममा चिडियाखानामा राख्नुपर्छ भन्, त्यो निकै चर्चा पनि भएको थियो त्यति बेलामा।
चिडियाखानामा राख्नुपर्छ भनेर मैले भन्न चाहन्न भने किन भन्दाखेरि सबक पनि सिकाउनुपर्छ। कति नेताहरू उन्मादमा बोलिराखेको हुन्छ, त्यो उन्मादलाई ठिक ठाउँमा ल्याउन, उन्माद चढेकोलाई फेरि ठेगानमा ल्याउनको लागि हामीले आँखा खोलिदिया मात्रै हो। मैले त
धनराजजी, हामी यतिन्जेल सरकारको बारेमा कुरा गऱ्यौँ, अब सरकारभन्दा पनि अझ यति बेला तपाईँ काङ्ग्रेसका नेता कार्यकर्ताहरू काङ्ग्रेसको नेतृत्वबाट निकै पीडित हुनुहुन्छ भन्ने जगजाहेर छ। जस्तो काङ्ग्रेसका कतिपय नेताहरूले पनि भन्नुहुन्छ देशमा केपी ओली र काङ्ग्रेसमा शेरबहादुर देउवा एउटै हुन्, यिनीहरूले गर्दाखेरि दुवै निरङ्कुश भए भन्नुहुन्छ। के हो यो? हो
काङ्ग्रेसभित्रको परिस्थिति के हो भन्दाखेरि पद्धतिमा हामी चल्न सकिराखेका छैनौँ, विधान बमोजिम चल्न सकिराखेका छैनौँ, पद्धतिलाई फलोअप गर्न सकिराखेका छैनौँ। प्रजातन्त्र अर्थात् लोकतन्त्र भनेको पद्धति हो, सबैले पद्धतिलाई मान्नुपर्छ।
त्यो के नेतृत्वबाट कमजोरी भएको हो कि तल्लो तहका नेता अथवा मझौला तहका नेता?
होइन, तल बिचरा तलको नेताको के कुरा गराइन्छ, यो त नेतृत्वबाटै यसको गलफतिरहेछ।
अनि कहाँबाट यो शीर्ष नेता सभापतिबाट मात्रै हो? नेतृत्व भन्नाले अब त्यहाँ वरिष्ठ नेता महामन्त्रीहरू पनि जोडिनुहुन्छ कि सभापतिलाई भन्न खोज्नुभयो?
मुख्य प्रमुख त जसरी मन्त्रीमण्डलमा प्रधानमन्त्री प्रमुख हुन्छ र जिम्मेवारी पनि उहाँमै जान्छ, त्यस्तै गरेर पार्टीको सभापतिमा बढी जिम्मेवारी जान्छ। त्यस्तै गरेर वरिष्ठ नेता महामन्त्री पदाधिकारीलाई पनि फेरि जिम्मेवार मुक्त बनाउन मिल्दैन यसमा। किन भन्दाखेरि उहाँहरू कहिलेकाहीँ पदाधिकारी मात्रै बसेर पनि निर्णयहरू गर्नुहुन्छ होइन, टिकट वितरण गर्दाखेरि पनि उहाँहरू स्वाभाविक रूपमा बोर्डमा बसिहाल्नुहुन्छ। भनेपछि यावत काम कारबाही गर्न सक्नेहरूले सङ्गठनलाई, पार्टीलाई ठिक ढङ्गबाट चुस्त दुरुस्त सबल बनाउनको लागि मिलेर किन नगर्ने?
अब यति बेला विश्लेषण के हुन्छ भन्नुहुन्छ भने 74को चुनावपछि काङ्ग्रेसको ब्याकबोन मेरुदण्ड नै भाँचिएको छ, काङ्ग्रेस उठ्नै नसक्ने गरी थला परेको छ भन्ने छ। अब काङ्ग्रेस उठ्न सक्ने मेरुदण्ड बलियो भएको काङ्ग्रेस, सक्षम काङ्ग्रेस, ओलीको भाषामा भन्ने भने अझ निमछराहरू भन्नुभयो उहाँले होइन, निमछराबाट मुक्त काङ्ग्रेस कसरी बन्छ त धनराजजी?
होइन, पहिलो कुरा त तपाईँले जे भन्नुभयो कि काङ्ग्रेसको मेरुदण्ड भाँचेर थला परेको छ भन्नुभयो, त्यो
होइन, मैले भने होइन, जे होस् जनस्तरमा ती कुराहरू सुनिन्छ।
त्यही त, त्यो कुरामा काङ्ग्रेस थला परे होइन। काङ्ग्रेस मैले भन्दै आएको छु, न काङ्ग्रेस ढलेको छ न काङ्ग्रेस मरेको छ, काङ्ग्रेस थुपुक्क बस्या मात्रै छ अहिले। अब काङ्ग्रेसले जुरुक्क उठेर अघि बढ्ने मात्रै कुरा हो। बस्दाखेरि घोँचो देखिन्छ, सानो देखिन्छ नि त।
त्यो जुरुक्क उठ्नलाई अहिलेसम्म केले रोकिरहेछ? आन्तरिक किचलोमा त नराम्रो तरिकाले फस्यो त काङ्ग्रेस त।
हो, यस यस जुरुक्क उठेर अगाडि बढ्न नसकेको आन्तरिक किचलो, पद्धति मिच्ने, पद्धतिमा काम नगर्ने, हामी त्यो कारणले हामी
यो त गिरिजाप्रसाद कोइरालाको पालादेखि सुरु भएको यो भित्रको थिलथिलो अवस्था छ नि, अब अझ झन्झट बढेर गएको छ।
उठ्न नसकेको हो।
यो कसरी मिलाउन सक्नुहुन्छ भने कि अब चुनाव, अर्को चुनाव आउने बेलासम्म पनि यस्तै भयो भने त काङ्ग्रेस त प्रजा परिषद बन्छ भन्छ नि त।
यो मिलाउने होइन, यो मिलाउने भनेको के हो भने कि करिस्मेटिक लिडरसिप भन्छौँ हामी, डाइनामिक लिडरसिप भन्छौँ। त्यो डाइनामिक लिडरसिपले नै यसलाई हाँकेर अगाडि बढ्ने हो।
कहाँबाट आउँछ त त्यो? भित्ता फोडेर आउने त होइन त्यो,
जब चाहिँ नि गाडी त राम्रो छ तर ड्राइभर सिकारु भयो भने त्यसले एक्सिडेन्टमा पारिदिन्छ, अथवा उसले बिस्तारै, सिकारुले कसरी चलाउँछ गाडी, बिस्तारै चलाउँछ। हो, काङ्ग्रेस अहिले बिस्तारै अगाडि बढे मात्रै छ, तर यो त स्पिड एक्सलरेट गर्नु पऱ्यो नि त स्पिड त।
होइन।
त्यस कारणले गर्दाखेरि
त्यो कहिले हुन्छ कि त्यो कसरी हुन्छ? जनता त आजित भइसक्यो। त्यो काङ्ग्रेस त एउटाले क्रिया गर्छ, त्यसको प्रतिक्रिया दिने मात्रै भयो, काङ्ग्रेसको एजेन्डै छैन। गोविन्द केसीले कहिले अनसन बस्ला र काङ्ग्रेसले आन्दोलनको इस्यु बनाउला, गुठी विधेयक कहिले आउला र काठमाडौँका जनता उठ्ला र काङ्ग्रेस अगाडि गइदिएला, खै त काङ्ग्रेसको एजेन्डा भन्ने भयो कि?
होइन, काङ्ग्रेसको एजेन्डा त हामीले चुनावमा जुन मेनिफेस्टो चाहिँ नि बनाएका छौँ, एजेन्डा त्यहीँनिर छ होइन। अब काङ्ग्रेस मैले एक काङ्ग्रेस एजेन्डा विहीन बनेको त देख्दिनँ, काङ्ग्रेस एजेन्डा लिएर अगाडि बढ्न नसकेको।
नेतृत्वविहीन त भयो नि है,
नेतृत्व चाहिँ नि नेतृत्व छ तर देखिने नेतृत्व
निदायो नेतृत्व हो।
त्यस्तै देखिन्छ।
अब यही सन्दर्भमा 22 गतेदेखि काङ्ग्रेसको केन्द्रीय समिति बैठक सुरु भयो। गएको 22 गते सुरु मात्रै भयो, त्यो दिन पनि अलमलमै साँझ पख बैठक भयो, त्यो पनि तपाईँहरूको हातमा नियमावलीभन्दा अर्को परेन। फेरि भोलिदेखि बैठक हुँदैछ। यो किन यस्तो भएको? बिचमा यत्रो दिन ग्याप भयो, नियमावली अध्ययन गर्नलाई हो।
नियमावली अध्ययन हो, अध्ययन
अब भोलिदेखि केमा प्रवेश गर्नुहुन्छ तपाईँहरू? के तपाईँहरूको अब यो महाधिवेशनको एजेन्डा पनि केन्द्रीय कमिटीमा प्रवेश गर्यो भन्छन्, अनि देउबा चाहिँ महाधिवेशन गराउनै चाहनु भएको छैन, रामचन्द्र पौडेलसँगको चाहिँ नि त्यो बाँडफाँडमा चाहिँ उहाँ चाहिँ त्यो राख्न तयार हुनुभयो भन्ने आइरहेछ सञ्चार माध्यममा, यो के हो?
हो, त्यो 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 पनि प्रवेश होइन।
यो
होइन, यो बाँडफाँड भन्दा पनि कसले कति लिने भन्ने यो बेकारको कुरा हो। यो बाँडफाँड भागबन्डा भन्ने कुरा बेकारको कुरा हुन्। अधिवेशनतर्फ जानुपर्छ काङ्ग्रेस
हुन्छ अधिवेशन निर्धारित समयमा?
होइन,
निर्धारित भनेको त के आउने फागुनमा हुनु पर्यो, अनि त्योमा भएन भनेपछि भदौमा, भदौमा भएन भने फेरि 76को फागुनमा भन्ने आइरहेछ क्या अहिले, के हो यो?
आउने फागुन हो। होइन, 8-9 महिना हामीसँग बाँकी छ अहिले पनि।
अनि त्यो बिचमा तपाईँको पार्टी सङ्घीय संरचनामा गएको छैन पार्टी।
यो 8-9 महिनामा होइन, अधिवेशन सुरु भएपछि त सङ्घीय संरचना आफै जान्छ।
अनि मैले बुझेँ त्यो अधिवेशन हुनुभन्दा अगाडि अहिले तपाईँले जुन विधान बनाउनु भएको छ त्यो विधानले त फेरि बना भन्छ नि त, सङ्घीय संरचनामा जा भन्छ नि त, अन्तरिम काल अन्तरिम विधानले त भन्छ नि त,
होइन, अन्तरिमकालीन व्यवस्थाको कुरा गर्नुभयो। यो चाहिँ नि हाम्रो विधानको धारा 72 मा उल्लेख छ।
त्यहीँनिर माथापाची भएको छ भन्ने कुरा आइरहेछ के।
र होइन, यो माथापछि गरिरहनु आवश्यक छैन। यो त गर्ने नै भए पनि यो एक वर्ष लाग्दैन नि। यो त तपाईँको अन्तर्कालीन व्यवस्थामा के छ भन्दाखेरि कि पुरानै प्रतिनिधिले गर्ने भनेपछि हामीले चाह्यौँ भने यो असाढ भयो, साउनको महिनामा हामी सिद्ध्याइदिन्छौँ।
अनि सभापतिले
पढ्नु न, साउनको महिनामा, ल साउनको 7 गते सबै वडा अधिवेशन गर्नु, साउनको 10 गते सबै गाउँपालिका र नगरपालिकामा अधिवेशन गर्नु, साउनको 13 गते सबै प्रदेश सभा निर्वाचन क्षेत्रहरूमा अधिवेशन गर्नु, साउनको 16 गते सबै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा अधिवेशन गर्नु, अनि साउनको 20 गते 4वटा जिल्लाहरू जुन संरचना पछि बनेको छ 4 जिल्लामा अधिवेशन गर्नु, अनि साउनको 25 गते 7वटा प्रदेश अधिवेशनहरू सम्पन्न गर्नु। सकिएन?
मुखले भने जस्तो जान्छ त यो?
यो त एकै दिनमा हुन्छ नि त, काङ्ग्रेसको त फरक फरक दिनमा गरिरहनु पर्दैन।
अनि तपाईँहरू अहिलेको यो
हेर्नुहोस्, फेरि पनि भन्छु म, चाह्यो भने एक महिनाभित्र अन्तर्कालीन व्यवस्था सम्पन्न हुन्छ। यहाँ पढ्नुहोस्, किन म यो भनिरहेको छु, यहाँ कुनै क्रियाशील सदस्यता अहिले नवीकरण र बाँड्नु पर्दैन। यसको लागि अन्तर्कालीन व्यवस्थाको लागि क्रियाशील सदस्यताको लफडा पनि आउँदैन, केही पनि आउँदैन। पुरानै प्रतिनिधि छन्, पुरानै प्रतिनिधिले मत हाल्ने हो, त्यही सरसर्ती भयो, सरसर्ती नत्र मत हाल्ने, बडो झन्झट पनि छैन, केही पनि छैन।
होइन
भनेपछि हेर्नुहोस्, अब यो यति सरल र सहज हुन्छ कि एक महिनाभित्र यो अन्तर्कालीन व्यवस्था टुङ्गिन्छ, साउन महिनाभित्र। त्यसपछि फेरि अब नयाँ महाधिवेशन अधिवेशनको लागि तपाईँको क्रियाशील सदस्यहरूको वितरण, नयाँ क्रियाशील फारम पठाउने यावत कुरा गर्न सकिन्छ।
तपाईँले भनेको कुरा जस्तो सर्लक्क जाने अवस्था देखिँदैन, किनभने रामचन्द्र पौडेलले तपाईँको केन्द्रीय कमिटीको बैठकमा महाधिवेशनको एजेन्डा प्रवेश गराउन निकै सकस भयो, बल्ल बल्ल प्रवेश गराउनु भयो। त्यो प्रवेश गराउँदा नि सभापतिले के जवाफ दिनुभयो भन्ने बाहिर आइरहेको छ है। केपी ओलीले रेल ल्याउँछु भने जस्तो, पानीजहाज ल्याउँछु भने जस्तो हो र महाधिवेशन गर्न भनेर हप्काउनु भयो अरे भन्ने कुरा आइरहेछ। के हो यो?
होइन, यो त के भन्दाखेरि अब सफल नेतृत्व भएर नेता भएर उहाँले पार्टी हाँक्ने या चाहिँ नि असफल सभापति त सभापति जो पनि हुन्छ नि, सभापति त भयो नि त। तर सभापति मातृका प्रसाद पनि त काङ्ग्रेसकै सभापति थिए नि एकताका, टङ्क प्रसाद आचार्यलाई पनि त काङ्ग्रेसले सभापति त बनाएकै हो नि त एकताका। त्यस कारणले सभापति तर बीपी को आदर्श सिद्धान्त विचार अहिले पनि जिउँदो छ नि त। त्यस कारणले सभापति सभापति मात्रै भएर हुँदैन, त्यो उहाँलाई अहिले अवसर छ।
सभापति मात्रै भएर भएन भन्नु खोज्नुभयो।
अहिले यो अवसर सायद मलाई लाग्छ श्रद्धेय सभापति शेरबहादुर देउवाज्यूले यो सुनौलो अवसरलाई गुमाउनु हुन्न भन्ने मलाई विश्वास छ, लाग्छ, त्यसो लाग्छ।
अब मैले भन्नु होइन, उहाँको कतिपय उहाँका नजिकका मान्छेहरूको कुरा सुन्दा, उहाँको कुरा सुन्दा अधिवेशन निर्धारित समयमा हुने सम्भावना देखिँदैन।
भएन भने यो अवसर गुम्छ उहाँको लागि।
अनि मैले भन्न खोजेँ जस्तो अहिले सभापति देउबा इतरको ग्रुपहरूको भिन्न भिन्नै ग्रुपहरू एकै ठाउँमा बसेर छलफल गरेका कुराहरू सार्वजनिक भइरहेका छन् होइन, ठाउँ ठाउँमा सबै एकै ठाउँमा सिटौला पौडेलहरू होइन कोइरालाहरू सबै अनि एकै ठाउँमा आएको भन्ने कुरा छ कि यो देउवालाई त्रास मात्रै देखाउनले हो कि तपाईँहरूको महाधिवेशनसम्म यसरी जाने तयारी हो?
होइन, यो इतर र भित्रको कुरा भन्दा पनि अब काङ्ग्रेसलाई राम्रो बनाम भनेर कहिले कोसँग बस्ने कहिले कोसँग बस्ने त्यो होइन, होइन देउवा
अनि सबै देउवासँग नि सबै बसे त राम्रो बन्थ्यो नि त काङ्ग्रेस, त्यो किन हुँदैन भने कि देउवा पौडेलसँग नबस्ने, पौडेल देउवासँग नबस्ने, यो
होइन बस्नुहुन्छ, उहाँहरू बस्नुहुन्छ, समय समय बस्नुहुन्छ।
भन्नुहुन्छ।
अस्ति 22 गते पनि उहाँहरू झन्डै 4-5 घन्टा सँगै बस्नुभयो।
22 गते त बस्नै पर्यो भन्न खोजेको मैले। आफ्नो गुट भन्ने काङ्ग्रेसमा त गुट त एकदमै चर्चित छ नि त।
यो के हो भन्ने, जोसँग क्षमता छैन त्यसले गुटमा बढी विश्वास गर्छ। केही पद प्राप्तिको लागि गुटको फेरो समाउने, दौराको फेर समाउने,
अनि अन्तिममा केही भएन भने देउवाले रामचन्द्र पौडेल र कृष्ण सिटौलालाई देखाउनलाई शशाङ्कलाई नै सपोर्ट गर्दै हुनुहुन्छ अरे भन्ने कुरा पनि आइरहेछ।
कसले कसलाई सपोर्ट गर्छ त्यो चाहिँ नि बाहिरको कुरा, सडकको कुरा, बजारको कुरा भन्दा पनि हामी होइन यस्तो कुराको पछि लाएर पनि के काम।
त्यो सत्य कुरा होइन। अब मैले भन्न खोजेँ, अब काङ्ग्रेसको भातृ संस्था पनि निकै लथालिङ्ग भताभुङ्ग छ। कुनै पनि भातृ संस्था सायद होइन, यो भोलिको बैठकमा के त्यो प्रवेश पाउँछ, त्यसले केही निकास पाउँछ?
अहिले एजेन्डामा छ हाम्रो, पाउँछ, प्रवेश भइसकेको छ निकास
अनि निकास पाउँछ? प्रवेश त तपाईँको माघ 8 मै म बनाउँछु भन्नुभयो नि त देउवाले त।
होइन। अब त अति नै भइसक्यो यो विषयमा होइन।
अनि यसमा आशावादी हुनुहुन्छ।
म आशा गरिरहेको छु,
अब प्रवेश गरौँ तपाईँसँग सम्बन्धित अर्को कुरा, तपाईँ केन्द्रीय अनुशासन समितिको सदस्य हुनुहुन्छ।
प्लिज छु।
केही मान्छेहरूलाई 25 जिल्लाका केहीले चुनावमा अन्तर्घात गरेको आधारमा कारबाही गर्नुभयो, बागी उम्मेद्वारका प्रस्तावक त्यो कारबाही तपाईँहरूले गर्नुभयो।
अन्तर्घात गरेको होइन, बागी उम्मेद्वार र प्रस्तावक समर्थकलाई अभिलेखबाट हटाउनु भनेर पठाएको।
बिचरा कहिल्यै नाम नसुनेका सामान्य मान्छेहरूलाई कारबाही गरेर भन्छ काङ्ग्रेस माथिबाट गर्नु पऱ्यो नि त, सबैभन्दा ठुला वरिष्ठहरू पनि त छन् नि त त्यहाँ अन्तर्घातमा।
कताबाट गरौँ? होइन छन् भने त्यसको नि छानबिन भइराखेको छ, कारवाही होइन गर्दैछौँ त, गरिरहेछौँ।
अनि छानबिन त ठुलाबाट गर्दै भए अलि राम्रो सन्तोष हुन्थ्यो कि मान्छेलाई। अनि गोविन्दराज जोशीले रामचन्द्र पौडेललाई कारबाही गरेको पत्र पठाउनु भयो जिल्लाबाट। यो अनुशासन समितिमा पनि यसको बारेमा निकै बहस भयो। एक पक्षले गोविन्दराज जोशी पक्ष, तनहुँको कुरा गर्दैछु म, गोविन्दराज जोशी पक्ष उहाँले नै जिल्ला कार्य समिति छुट्टै घोषणा गर्नुभयो नि त तनहुँमा गर्नुभएको छ भने लेटर होइन, पत्रिकामा समाचारै आयो।
कसले कसलाई गोविन्दराजले त्यो हुँदैन, होइन, त्यो कारवाही हुन्छ, जसले प्यारलल गठन गरिरहेको छ त्यो कारवाही हुन्छ।
होइन, मैले भन्दैछु हजुरलाई, उहाँले एउटा पत्र के लेख्नुभयो त्यो काङ्ग्रेसकै लेटर हेडमा भने, लेटर प्याडमै भने रामचन्द्र पौडेललाई कारबाही गरिएको, शङ्कर भण्डारीलाई कारबाही गरिएको,
काङ्ग्रेसको लेटर प्याड जो कोहीले चलाउन पाउँदैन,
प्यारल कमिटीले चलाएर अब के गर्नुहुन्छ त?
चलाउन पाउँदैन। उहाँहरू प्यारलल कमिटी भन्नु नै अवैध हो, कारवाही हुन्छ, अब तुरुन्तै हुन्छ,
अब गर्नुहुन्छ के उहाँहरूलाई तपाईँले? कहिले हुन्छ त? अब त्यत्रो एक्सनमा आइसक्यो, तनहुँ जिल्लामा छेद विच्छेद छ काङ्ग्रेस,
केही छेद विच्छेद होइन, कारवाही हुन्छ।
रामचन्द्र पौडेल वरिष्ठ नेतालाई कारबाहीको पत्र आउनु भने छेद विच्छेद होइन?
होइन, अब जे मन परी कसले कसलाई के के लेखेको छ मलाई थाहा छैन, तर मुख्य कुरा प्यारलल समिति, समानान्तर समिति त बनाउनै पाइँदैन नि, आफ्नो कुरा राख्ने हो, तर समानान्तर समिति नै गठन गर्ने।
अनि गोविन्दराज जोशीले त्यत्रो रामचन्द्र पौडेल विरुद्ध उम्मेदवार दिएको खै त कारबाही गरे उहाँलाई तपाईँहरूले?
हामीले यस सन्दर्भमा केही प्राविधिक कठिनाई देखेर होइन, मैले भनिसकेँ कि निर्वाचन आयोगको किताबमा उहाँको नाम रहेनछ, तर हामीलाई यो चाहिँ नि के हो भन्दाखेरि उहाँले विथड्र त गर्नु भएन, बागी उम्मेदवारहरू विथड्र त नाम आफैले विथड्र गरे त होइन, कायमै थियो, त्यो त
अरू सबैमा कारबाही हो भने गोविन्दराज जोशीकोमा होइन होइन होइन, कायमै त्यो अदालतले केही त्यो उ नगरे भए त उहाँले त लड्नै हुन्थ्यो हो।
लड्नुहुन्थ्यो। त्यो आधारमा अब चाहिँ नि छिटै निर्णय हुन्छ उहाँको नाममा पनि। अभिलेख उहाँको पनि प्रश्न भन्न चाहन्छु, उहाँको पनि अभिलेख काङ्ग्रेसको अभिलेखबाट नाम हट्छ, हट्छ,
अनि उहाँको बारेमा उहाँ हट्छ, उहाँ गोविन्दराज जोशीको नाम अभिलेखबाट हट्छ, फेरि भनिदिन्छु।
हट्छ, हट्छ।
ए भनेपछि अहिले गोविन्दराज जोशीको विषयमा काङ्ग्रेसको अनुशासन समितिभित्र विवाद छैन, सब एकमत हुनुहुन्छ, बाहिर आइरहेछ भनेर मैले त्यति जाने।
कहाँको विवाद हुनु के होइन, छैन छैन, त्यो बाहिर कसले सडकमा के के कुरो ल्याउँछन् त्यो मलाई थाहा छैन, तर हामीभित्र
जस अध्यक्ष अनुशासन समितिको अध्यक्षले निष्पक्ष भएर काम गर्नुभएको छ, त्यसमा खुसी हुनुहुन्छ?
एकदम गरिराख्नु भएको छ, एकदम खुसी छु, निष्पक्ष काम भइरहेछ हाम्रो।
ए अत्यन्तै व्यस्तताको बावजुद तपाईँ एउटा अनुशासन समितिको बैठक सकेर काङ्ग्रेसको फेरि अर्को बैठकमा फर्किँदै हुनुहुन्छ। यस बिचमा पनि स्टुडियोमा आएर हामीलाई समय दिनुभयो, काङ्ग्रेसको बारेमा, सरकारको बारेमा जनतालाई तपाईँको कुरा राख्नुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, धन्यवाद छ।